अलिक थोरै पछि, थोरै पछि, थोरै पछि, अलिक पेलेर, अलिक पेलेर, अलिक पेल्नु।
पेल्नु त्यता।
हामी जाँदैनौँ, हामी जाँदैनौँ, नजिक जाँदैनौँ।
पछाडिबाट नधकाउनु यार।
उहाँको खुट्टाले फेरि हो अलि उठ।
ल सम्पूर्ण साथीहरूलाई यहाँ हाम्रो देशका वरिष्ठ युवा व्यक्तित्वहरू र यता बुवासँग भेट्न रवि लामिछानेज्यूसँग भेट्नको लागि अनुरोध गर्नुभएको छ। उहाँलाई चाहिँ हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। रवि लामिछानेज्यूसँग आगमन भइसकेको छ, उहाँहरूलाई हामी हार्दिक अभिनन्दन नगरपालिकामा।
देप्चुली खबर होइन।
पछाडि खाली गरिदिनु त, पछाडि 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 खाली गरिदिनु, पछाडि गइदिनु, अलिकति पछाडि गइदियो, पछाडि गइदियो, अलिकति पछाडि गइदियो, पछाडि आइदिनु।
जनताको पीडा सुन्ने होइन, जनताको पीडा मोबाइलमा हेर्ने होइन, जनताको पीडा यात्रा गर्ने मान्छे रवि लामिछाने। यात्रा गरिसकेपछि भनेर म बुटोल जाँदैछु राजनजी, एकचोटि साथीभाइलाई भेटौँ भनेर भन्नुभयो र आज यो भेटघाट सम्भव भएको छ। यो निर्वाचनको कुनै आम सभा होइन, यो निर्वाचनको कुनै कोर सभा होइन, यो त बुटोल जाँदै गर्दा तपाईँहरूले देखाउनु भएको माया र रवि लामिछाने दाईलाई यहाँ भेट्न खोज्नु भएको कारणले गर्दा यो भेट भएको हो। र अहिले यो निर्वाचनमा तपाईँहरूसँग भोट माग्न आएको पनि होइन, यो निर्वाचनबाट तपाईँहरूले मलाई विश्वास दिने हो, भोट दिने होइन। यो निर्वाचनमा तपाईँहरूले विश्वास दिने हो। यो निर्वाचनमा म नेता बन्न आएको पनि होइन, यो निर्वाचनबाट म नेता बन्न आएको पनि होइन, यो निर्वाचनबाट त म नवलपुरको प्रतिनिधि बन्न आएको हो। एकचोटि नवलपुरका धेरै समस्याहरू छन्, यो नवलपुरमा समस्याको चाङ लागेको छ, नवलपुरका समस्याहरूको भारी बोक्ने एक भरिया बनाइदिनुहोस् मलाई, म नवलपुरको भरिया बन्न राजनीतिमा आएको। तपाईँहरू मलाई भरिया बनाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने होला, तपाईँहरूको भरिया बन्छु र यहाँको समस्या बोकेर काठमाडौँ गएर त्यहाँको समस्याको समाधान लिएर नवलपुर आउनेछु। आज पार्टी सभापतिले बोल्नुहुन्छ, आज त म थोरै बोल्छु, किनकि फागुन 21 गतेसम्म म तपाईँहरूसँगै रहनेछु। सभापति बाटो आउँदै गर्दा यहाँ आउनुभएको छ। मैले पार्टी सभापतिलाई माइक हस्तान्तरण गरेँ, पार्टी सभापतिलाई माइक हस्तान्तरण गर्न चाहन्छु। जय घन्टी।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार, जय देश जय घन्टी। म यहाँ बस्दा भर्खरै मैले यहाँ बस्दा भर्खरै 100 वर्ष एक शताब्दी पूर्ण भएको बुवाको आशीर्वाद प्राप्त गरेँ। यही आशीर्वादले, बुवा आमाको यही आशीर्वादले मलाई यो देशका सबैभन्दा शक्तिशालीहरू, तस्करहरू, माफियाहरूसँग लड्ने ताकत दिएको छ। यही ताकतका बलमा हामी यसपटक इतिहास रच्नेछौँ, म यसमा विश्वस्त छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा र चुनावी भाषण होइन। चुनावी सभाहरू आउन बाँकी नै छ। बाटो पर्दा दुःख सुखमा सँगै तपाईँहरूसँग हिँडेको यो बाटोमा तपाईँहरूले स्वागत गर्नुभएको हुनाले तपाईँको न्यानो माया र स्वागत थाप्नको लागि, म आशीर्वाद थाप्नको लागि मात्र यहाँ झरेको हुँ। म आज केही लामो बोल्ने तयारीमा पनि छैन र मलाई के लाग्छ भने अब बोल्नुपर्ने केही पनि छैन, अब गर्नुपर्ने दिन आउँदैछ। फागुन 21 पछि काम गर्ने दिन हो। हामीलाई के गर्ने भन्ने कुरा राम्रोसँग थाहा छ। यो देशमा कसरी रोजगारी सृजना गर्ने, यो देशका विकास निर्माणको कामलाई कसरी द्रुत गतिमा अगाडि बढाउने, विश्वविद्यालय र क्याम्पसहरूबाट राजनीतिक दलका झन्डाहरूलाई कसरी फाल्ने हामीलाई राम्रोसँग थाहा छ। हामीलाई राम्रोसँग थाहा छ। हामीलाई राम्रोसँग थाहा छ क्षमतावान मान्छेहरूलाई राज्यका निकायहरूमा कसरी लिएर जाने। हामीलाई थाहा छ समाज सबै समावेशिताका आधारमा सबैको उचित सम्मान कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ धेरै भ्रम छर्ने कोसिस भएको छ। धेरै भ्रम छरेर तपाईँहरूलाई अल्मल्याउने गरी मानिसहरू लागि परेका छन्। उनीहरू केवल आत्तिएका मात्र हुन्। त्यो आत्तिने समय उहाँहरूलाई 21 गतेसम्म दिउँ, किनकि मतपत्रमा यसपटक जादु हुनेवाला छ, जादु। नेपाली जनताले वर्षौंसम्म झुक्किन पर्यो, वर्षौंसम्म तपाईँलाई झुक्क्याइएको छ। यसपटक तपाईँहरूले झुक्क्याउने हो, एकपटक मात्र झुक्क्याउने हो, मात्र एकपटक। यसपटक हामीले पुराना दलहरूलाई झुक्क्याउन सक्यौँ भने फेरि यो देशले कहिले पनि झुक्किन पर्दैन। यसका लागि म तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। यो देशका ज्येष्ठ नागरिक आमा बुवाहरूको रक्षाका लागि राजसभा तयार छ। तपाईँहरूले कसैले चिन्ता गर्नु पर्दैन, तपाईँहरूले कहीँ चिन्ता गर्नु पर्दैन। तपाईँहरूलाई कुन कुन पार्टीले के दियो यो दियो भनेर अनेक कुराहरू सुनाइएको हुन्छ। कसैले दिएको होइन, यस देशको ढुकुटीबाट आएको सबै चिज हामी गर्छौँ रक्षा। हामीसँग ताकत छ, यस देशका बाबाआमाहरूलाई रक्षा गर्ने ताकत हामीसँग छ। नीतिगत रूपमा हामी रक्षा गर्छौँ। यस देशका युवाहरूलाई यसै देशमा रोजगारी सृजना गर्ने लाखौँ युवाहरूलाई देशमै रोक्ने ताकत हामीसँग छ। हामीले केही नीतिहरू परिवर्तन गर्नुपर्छ, हामीसँग त्यो ताकत छ। म आजको भोलि नै रासोपाको सरकार बन्ने बित्तिकै गएका साथीहरू फिर्ता आउँछन् भन्दिनँ, तर केही समय काम गर्न दिनुहोस्। आफ्नो देश फर्कन लाग्ने वातावरण बनाउन सक्ने ताकत र क्षमता हामीसँग छ। हामीसँग यस देशका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिएर अब्बल नागरिक बन्न सक्ने चेतना भएका मानिसहरूको समूह छ, योजना छ, भिजन छ र तयारी छ। त्यस कारणले कसैले चिन्ता गर्नु पर्दैन। त्यति मात्र होइन, यस देशमा यस देशमा जन्मन बाँकी रहेका सासाना बालबालिकाहरू जो अहिले जन्मिएका पनि छैनन्, तिनको पनि भविष्य सुनिश्चित गर्ने ताकत, साहस, आँट, क्षमता, भिजन सबै बोकेर मात्र हामी यो मैदानमा आएका हौँ। त्यसैले समय अब धेरै छैन, नजिकै आउँदैछ। नजिकै आउँदा तपाईँहरूको घरमा पनि सल्लाह भएको छैन थाहा छैन, हामीले त सल्लाह गऱ्यौँ, तपाईँले मिल भनेको हामी साथीहरू त मिल्यौँ, तपाईँहरू मिल्नुभयो कि मिल्नु भएन? म त सुन्छु घरमा श्रीमान श्रीमतीकै बिचमा यता र उता भन्ने कुरा चलेको छ, यता र उता होइन। अब भोट कहाँ हाल्ने भनेर घरमा झगडा पार्न त म आएको होइन। अब भोटैका लागि श्रीमान श्रीमती अब एक दिन बोलचाल बन्द हुने हो, त्योभन्दा बढी धेरै कुरा गर्नु हुँदैन। तर यसपटक कसैको कुरा कसैले सुन्न जरुरी छैन। यसपटक चाहिँ भविष्य बदल्ने जिम्मा तपाईँको हातमा आएको छ। हामीले गर्नुपर्ने गरेका छौँ चुनावभन्दा अगाडि, चुनाव पछाडि पनि नयाँ साथीहरू कोही आउनु भएछ भने संसदमा हामी कानुन बनाउन राम्रा मान्छेहरूसँग सहकार्य गर्छौँ। मैले भनेको छु यसपटक पुराना दलहरूलाई प्रतिपक्ष पनि नराख्ने, उहाँहरूलाई भन्दा नयाँ साथीहरूलाई बरु प्रतिपक्ष राख्ने। यसपटकको प्रेस संसद, नयाँ संसद, नेपाली जनताको संसद, नेपाली जनताको सरकार बन्दैछ पहिलो पटक। यस अगाडि पनि हामीले कोसिस गऱ्यौँ, मसँगै उभिनुभएका हाम्रा साथी राजन गौतमलाई सँगै लिएर जानका लागि हामीले जोडबल लगाएका थियौँ, तर केही चिज अलिकति मिलेन। अब त्यस्तो नमिल्न पाउँदैन, त्यस्तो नमिल्न मिल्दैन, अब त मिलाइहाल्नुपर्छ, सल्लाह गरिहाल्नुपर्ने हुन्छ। अब सङ्ख्या कम हुँदा संसदमा हामीलाई दम्ब देखाए, हामीलाई संसदबाट बाहिर निकाले, हामीलाई घेरे। हामीले हाम्रो माग केही मागेका थिएनौँ, हामीले कुनै भ्रष्टाचारीलाई जोगाउनु भनेका थिएनौँ, हामीलाई कुनै दलाललाई जोगाउनु भनेका थियौँ। हामीले नेपाली जनतालाई भिजिट भिसामा विदेशमा लगेर बेच्ने गिरोहलाई कारवाही गर न छानबिन समिति बनाऊ भन्दाखेरि हाम्रो आवाज सुनिएन, हामीलाई निकाले, जनताले तिनलाई हेलिकप्टरबाट निकाले। हामी बिर्सने छैनौँ, बिर्सने छैनौँ। यस देशमा भविष्य नपाएर विदेशमा बसेर अर्काको देशमा मरुभूमिमा मन्दिरको छतमा चराले बिस्ट्याउँदा त्यही बोट उम्रिने देशबाट गएको छोरोले मरुभूमिमा बगाएको पसिनाको एउटा एउटा थोपा बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। न्याय माग्दाखेरि अन्याय गरिएको क्षण हामी बिर्सने छैनौँ र हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। जेनजी पुस्ताका भाइ बहिनीहरूलाई सुशासन माग्दा, न्याय माग्दा संसद अगाडि टाउकोमा ताकेर गोली हानेको बिर्सने छैनौँ। सिङ्गो पुस्ताको भविष्य र भाग्यलाई दाउमा लगाएर देशलाई हरिकङ्गाल बनाएर यस देशका नागरिकलाई रुँदै रुँदै बाबाआमा र छोरछोरी छोडेर अर्को देशमा जान बाध्य पारेको बिर्सने छैनौँ। मलाई ठाउँ ठाउँमा जाँदा हरेक ठाउँका समस्याहरू सुनाइन्छ। यहाँ एमआरसीका समस्या छन्, यहाँ भूमिहीनका समस्या छन्, यहाँ रोजगारीको समस्या छ, यहाँ उद्योगको समस्या छ, यहाँ क्रसरको समस्या छ, यहाँ खोलाको समस्या छ, यहाँ बाटोको समस्या छ। अब यी समस्याको एउटै समाधान 5 वर्षको स्थायी सरकार, एउटै चुनाव चिन्ह, एउटै पार्टी, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। कुनै कसरत र गनगन होइन, स्थायी सरकार दिएर देशको इतिहास बदल्ने जिम्मा अब तपाईँको हातमा आएको छ। त्यस दिन भोट हाल्ने दिनमा तपाईँको हात नकामोस्, मलाई थाहा छ। यसैले यसपटक भोट हाल्दाखेरि हामीले ध्यान दिनुपर्नेछ, समानुपातिकमा पनि प्रत्यक्षमा पनि ध्यान दिनुपर्नेछ। मैले अघि पनि त्यहाँ सोधेँ, जहाँ पनि सोधेको थिएँ, कतिले भने होइन अलिअलि त राखौँ न, हाम्रो पहिलेदेखिको पार्टी हो, पुरानो पार्टी हो, बाबुबाजेदेखि मान्दै आएको पार्टी, हामी गर्वैदेखिका हौँ, यसो अलिकति उतापट्टि हालिदिने हो कि भन्दै थिए। हुन्छ, यति भ्रष्टाचार राख्ने कि अलिअलि भ्रष्टाचार बाँकी राख्ने हो कि आधी जति राख्ने हो कि दुई चारवटा भ्रष्ट राख्ने कि नराख्ने हो भने यता पनि घन्टी उता पनि घन्टी, जताततै घन्टी हो। इतिहासले दिएको यो अवसरलाई सबै मिलेर रक्षा गरौँ र नयाँ बाटो गरौँ। 5 वर्ष स्थायी सरकार दिएपछि हामीले गरेको कामले बोल्नेछ, हामीले धेरै बोल्नुपर्ने छैन भन्ने विश्वास लिएको छु। र यसपटक राजनजीलाई यहाँहरूले अत्यधिक बहुमत दिएर पहिलेभन्दा दोब्बर मत दिएर यहाँहरूले पठाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस क्षेत्रबाट अगाडि जितेर जानुभएका साथीहरू के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर राजन गौतम यही भूगोलमा हुनुभयो। पराजित हुँदा पनि उहाँले कहिले पनि मन सानो गर्नु भएन र नागरिकको सेवामा आफूले सक्दो सेवा गर्नुभयो। यस्तै मान्छे हो हामीले लान खोजेको संसदमा जनताको सेवा गर्नको निमित्त। त्यसकारणले यसपटक राजन गौतमलाई एक्लै छोड्नेवाला म छैन, तपाईँले एक्लै नछोड्नुहोला, सँगै लिएर जान्छौँ, संसदमा लिएर जान्छौँ, तपाईँको आवाज लिएर जान्छौँ, हर।
यति भन्दै अहिले म यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय देश, जय घन्टी। अब यहाँबाट जाँदाखेरि यसो फोटो खिच्न पाए हुन्थ्यो, यसलाई टिकटक बनाउनु पाए हुन्थ्यो भन्ने छ होला। अनि अघि भर्खर त्यहाँ भनेको थिएँ नि त मैले, फोटो त किन खिच्नु पऱ्यो र, त्यो मनभित्र भएको फोटो कसको त? र आजलाई त्यसैले काम चलाउनु त, कि अर्कोचोटि नबोलाउने हो? त्यसो भए अहिलेलाई त्यो फोटोले काम गर्ने, अर्कोचोटि खिच्दा फोटो खिच्ने। हस्, अहिले म बिदा भएँ। हस्, नमस्कार। यहाँ तर म एकजना बुवासँग फोटो खिच्छु। तपाईँ सबैको तर्फबाट शताब्दी पुग्नुभएका शताब्दी पुरुष बुवा, 100 वर्ष पुग्नुभएका बुवासँग एउटा फोटो खिचेर जान्छु तपाईँहरू सबैको तर्फबाट। हस्, नमस्कार।